सामान्य दुईटा मागहरू लिएर, एन्टी करप्सन र social media unban. Social media unban जब सरकारले सामाजिक सञ्जाल बन्द गर्यो, त्यसपछि वर्षौँदेखि भइरहेको भ्रष्टाचार हैन, यो बेतिथि बन्द रोक्न नसक्ने सरकारले जनताको नागरिकको आवाज रोक्न हर सम्भव प्रयास गर्दैछ भनेर त्यो ट्रिगरिङ पोइन्ट भएर हामी त्यसरी सडकमा गएका थियौँ। सडकमा त्यसको अब आज सम्झिँदा परिदृश्य र त्यतिखेरको सिचुएसन चाहिँ फरक भयो। भदौ 23मा सरकारले हामीप्रति गरेको दमन को प्रतिरोध गर्दै हामी भदौ 24मा सडकमा उत्रेका थियौँ। तत्कालीन प्रधानमन्त्रीको राजीनामा माग गर्दै हामी 24 गते सडकमा उत्रेका थियौँ र आन्दोलनपछि भदौ 23 र 24 पछिको परिदृश्य फरक नै रह्यो। हामी आन्दोलन चाहिँ दुईटा माग लिएर गएका थियौँ। हामीप्रति भएको दमनले हामीले विद्रोह गर्न पुग्यौँ। त्यसपछि अब आन्दोलनका मुद्दाहरूलाई संस्थागत गर्ने क्रममा चाहिँ हाम्रा पनि केही सीमितताहरू छन्। पक्कै पनि कतै चुकेको त म भन्दिनँ, तर अब अहिलेको सिचुएसनमा हामीले कुन माग लिएर आन्दोलन गर्न गएका थियौँ र अहिलेको सिचुएसनमा हामी कहाँ राजनैतिक परिवेशमा आइपुग्यौँ, वर्षौँदेखिको दलको दलदलमा होइन, यो दलदल हटाउनका लागि अब यो 2 महिनामा सबै हट्छ, 2 महिनामा सबै भ्रष्टाचार निर्मूल हुन्छ होइन, 2 महिनामा चाहिँ सुशासन आउँछ यो देशमा भनेर सोच्छौँ भने हामी अहिले ठुलो आशा हो होइन। किनभने दुई तिहाईबाट त यो कुराहरू केही पनि भएन भने अहिले अन्तरिम सरकारबाट त यत्रो ठुलो आशा गर्नु गलत त होइन, तर ठुलो आशा हो यो। त्यसैले सुशासनको स्थापना गर्ने यात्रामा छौँ भनेर म भन्न चाहन्छु होइन। त्यो यात्रामा हामी छौँ अहिले। सुशासन लाई संस्थागत गर्नका लागि सुरुवात भएको छ भनेर बुझ्न सकिन्छ। र आन्दोलनको सन्दर्भमा आन्दोलनलाई संस्थागत गर्ने कुराहरूमा चाहिँ आन्दोलनपछि हाम्रा मागहरू थपिएका छन् है। आन्दोलनमा भदौ 23मा हाम्रो साथीहरूलाई चाहिँ त्यसरी ताकी ताकी गोली, टाउको र छातीमा त्यसरी गोली हान्ने सत्ता भदौ 24 गते, भदौ 23 र 24 गतेको दोषीलाई कारवाही हुनुपर्ने माग छ हाम्रो। र यी कुराहरूलाई संस्थागत गर्नका निम्ति हामीले चाहिँ राष्ट्रपतिज्यूसँग कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुराहरू छलफल गरिरहेका छौँ। किनभने सबैको कुराहरूलाई समेट्नु पनि पर्यो र 2 महिनाको समय धेरै ठुलो समय पनि होइन होइन। अब हामी त भर्खर अझै सिक्दैछौँ, अझै कुराहरू बुझ्दैछौँ, समेट्दैछौँ सबैलाई। एउटा सिङ्गो पुस्तालाई एउटै तरिकाले सोच भनेर पनि कसरी भन्न सकिन्छ होइन। अब एउटा सिङ्गो पुस्तालाई एउटै तरिकाले सोच्ने हो, एउटै विचार बोक्ने हो भने अब यहाँ उपस्थित सबैजना व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू पनि एउटै पार्टीमा हुनुपर्ने हो होइन। किन अलग अलग पार्टीमा हुनुहुन्छ एउटै पुस्ताका व्यक्तिहरू? त्यही भएर समेट्न समय लाग्छ, मागहरू के भन्छ बनाउन समय लाग्ने हो भन्ने कुरा।
कतिपय यो
डुइङ विथ लर्निङ भन्दा पनि अब यस्तो हामीले कल्पनै नगरेको सिचुएसनमा यो हामी आयौँ, आइपुग्यौँ होइन। अब यो जनताले कस्तो भने एउटा सामूहिक चेतनाले यो पुस्ता सडकमा आएको हो। परिस्थिति नै त्यस्तो भयो कि हामीले यो स्थितिसम्म हामी आइपुग्यौँ। जस्तो नागरिक सरकार गठन भयो, नागरिक सरकार कुन स्थितिमा गठन भयो, वार्ता गर्नलाई जङ्गी अड्डा किन पुग्नु पर्यो होइन, जङ्गी अड्डामा के भयो र त्यस्तो पावर भ्याक्युम हुने बेलामा हामीले के गर्यौँ भन्ने कुरालाई पनि बिर्सिनु हुँदैन जस्तो लाग्छ होइन।
आइरह
त्यसैले अब यो जति कुरा गर्यो त्यति केही भएन भन्दा पनि अबको स्थितिमा अबको निकास के हो भनेर सबैले सोच्नुपर्छ जस्तो लाग्छ। नेकपा र नेपाली काङ्ग्रेस एउटा ठुलो महारोगले ग्रस्त छन्। त्यो महारोग हो वृद्धतन्त्रको। म चाहन्छु हाम्रा साथीहरू त्यो महारोगबाट चाँडै निस्किउन् भनेर आदरणीय नेता प्रदीप गिरीले भन्नुहुन्थ्यो कि। अब हाम्रो पनि यही हो कि मैले कहिले पनि सोचेको थिएन कि उहाँहरू जस्तो दिग्गज व्यक्तिहरूसँग म स्टेज सेयर गर्न पाउँछु यति चाँडै, यो अहिलेको यो उमेरमा। तर हाम्रो यो आन्दोलनले चाहिँ पुस्तान्तरणको कुरा गर्दै गर्दाखेरि अब हामीले स्पष्ट रूपमा के भनिसकेका छौँ भने हामी तयार छौँ नेतृत्व लिनको लागि, we can lead now भन्ने कुराले हामीले स्थापित गरिसक्यौँ नि। त्यही भएर पनि आज हामी स्टेज सेयर गर्दैछौँ उहाँहरूसँग। पक्कै पनि यहाँहरूबाट राम्रा राम्रा कुराहरू सिक्नेछौँ। हामीले पनि थाहा पाइसकेका छौँ कि अबको बाटोमा हाम्रो पनि सहकार्य आवश्यक छ, हाम्रा पनि मुद्दाहरू स्थापित हुन आवश्यक छ भन्ने कुरा यहाँहरूले पनि मनन गर्नु हुन मैले अनुरोध गरेँ। अब यी आज यी उठेका कुरा उहाँहरू सच्चैकै हुनुहुन्न रहेछ कि सुध्रेकै हुनुहुँदो रहेछ।
यो तरिकाले एउटा क्षमाभाव छैन, माफी भाव छैन, यतिजना विद्यार्थीहरू नवयुवाहरू मरे, एउटा माफी भाव छैन। हामी जनताका नेता हौँ भनेर भन्ने कसैले माफी माग्यो यहाँ? त्यो 23 दिनपछि कसैले माफी माग्यो? आफूलाई प्रतिपक्ष दलको दल भन्ने, प्रतिपक्षमा थियौँ भन्ने, 24-23 गते त्यस्तो घटना घटिसकेपछि 24 गते हामीसँग सडकमा उभिन आउनुभयो तपाईँहरू? के संसद पद र जनताले दिएको जुन मत छ त्यो सत्ता समीकरणको गोटी मात्रै हो? के सोच्नु भएको छ तपाईँले? जहिले पनि जनताको दुःख बेचेर, जनताको पीडा बेचेर हाम्रो मुद्दा यो हो भनेर भोट माग्न जाने, जहिले पनि यी कुराहरू गर्ने। हामीलाई चाहिँ पुरा ट्रमामा, हामी अहिलेसम्म ट्रमामा छौँ। 23 गतेको जुन हाम्रै अगाडि हाम्रो साथीहरूको छाती छातीमा टाउको टाउकोमा जसरी गोली लागेछ, हामी ट्रमामा छौँ। हामी बोल्दा हाम्रो हात काप्छ अझै पनि। राष्ट्र निर्माणमा हामीहरू राजनीतिमा होमिएका छौँ, देश बनाउन होमिएका छौँ भन्ने, अनि आजको स्थितिमा कसरी पुग्यो त? सबैजना राष्ट्र निर्माणमै लागेका छन्, सबै दलहरू राष्ट्र निर्माणमै छन्, देश निर्माण गराउनमै बसेका छन् भने आजको स्थिति कसरी आयो? यो स्थिति भ्रष्टाचारमा देश यसरी व्याप्त कसरी भयो, होइन? अनि यो कि त तपाईँहरू यो त्याग, यो बलिदान भन्नुहुन्छ, होइन? कि त तपाईँले दिएको बलिदान मिलेन, कि यो नतिजा मिले होइन नि त, कि त यो सिचुएसन मिले होइन नि त। दुईवटा कन्ट्राडिक्टरी कुरा किन गर्दै हुनुहुन्छ तपाईँहरू? हामीले सुरुमै पनि के भन्यौँ, हामी विधिको शासन मान्छौँ, होइन? जङ्गी अड्डाको कुरा आयो, जङ्गी अड्डामा हामी कसरी तसरी हामी त राष्ट्रपतिज्यूसँग वार्ता गर्ने प्रयास गर्दै थियौँ, राष्ट्रपतिज्यू कता हुनुहुन्थ्यो हामीलाई थाहा पनि थिएन। त्यसपछि प्रधान सेनापतिको सम्बोधन आइसकेपछि ए उहाँले आह्वान गर्नुभयो भनेर गइसकेपछि हामीले उहाँलाई सुरुमै के भन्यो भने हामी तपाईँसँग वार्ता गर्न आएका होइनौँ, पक्कै पनि हामीलाई गणतन्त्रको, लोकतन्त्रको, यो संविधानको माया छ, हामी अझै पनि मान्छौँ, किनभने यो संविधान ठुलो बलिदानले आएको संविधान हो। एउटा आन्दोलन अर्को आन्दोलनलाई डिस्कार्ड गर्न हुने आन्दोलन होइन। इतिहासमा भएका सम्पूर्ण आन्दोलनहरूको लाई साक्षी राखेर यो आन्दोलन हामीले गरेका हौँ, हामी सबै आन्दोलनलाई मान्छौँ भनेर भन्दै गर्दाखेरि हामीले उहाँलाई के भन्यो भने राष्ट्रपतिज्यू कहाँ हुनुहुन्छ, हामी आज तपाईँसँग खालि छलफलको ढोका खोल्न आएका मात्र हौँ, अर्को पटक आउँदाखेरि हामी हाम्रो माग छलफल गर्न आउँछौँ र हामीलाई तपाईँको साइडको कुर्सीमा चाहिँ हामीलाई हाम्रो राष्ट्रपतिज्यू चाहिन्छ भनेर हामीले उहाँसँग टाइम बाई गरेका थियौँ, होइन? त्यसपछिको परिस्थिति जे भयो त्यो परिस्थिति अनुसारको, समस्या अनुसारको समाधान हामीले खोज्दै गऱ्यौँ। जतिसम्म हाम्रो मानसिक रूपमा, शारीरिक रूपमा जसरी हुन्छ हामीले त्यसरी नै काम गऱ्यौँ, किनभने हामीलाई त दलप्रतिको वितृष्णा यो हुनुमा त उहाँहरूकै गल्ती छ नि, होइन? हामीलाई एउटा त्यो विश्वासको माहौल उहाँहरूले बनाउन सक्नु भएन अहिलेसम्म। आम नेपाली जनताहरूलाई जहिले पनि मूर्खै बनाइराख्ने त यो नेपाल सरकार पनि हो, मेरो सरकार हो, यहाँहरूको सरकार हो, सबैको सरकार हो, होइन? पूर्वदेखि पश्चिमका हरेक नेपाली नागरिकले देशमा राज्य छ भन्ने प्रत्याभूति गर्नुपर्ने हो, उहाँहरूका मागहरू सम्बोधन गर्नुपर्ने हो। राज्य सञ्चालन कसरी हुन्छ, राज्यका काम कारबाहीहरू कसरी चल्छन् भन्ने कुरा यहाँ थाहा नै हुनुहुन्छ कि आन्दोलनलाई संस्थागत गर्ने यो सरकारको म्यान्डेट हो, तर यसका साथसाथै राज्य सञ्चालनको काम कारबाहीहरू कसरी चल्छ अथवा चलाउने काम पनि यो सरकारको कुरा काम कार्यक्षेत्रमा आउँछ। विभिन्न मन्त्रालयका कार्यक्षेत्रमा आउने कुराहरू नियमित तरिकाले चलिरहेका छन्। र आन्दोलन संस्थागत गर्ने कुराहरूमा सम्पत्ति विवरणको कुरा मेरो पनि प्रश्न उहाँहरूले यही नै छ, किन गरिएन भन्ने यो कुरा हो, होइन? उहाँलाई निरन्तर खबरदारी गर्दै अहिलेको अवस्था उहाँले भन्नुभयो विद्रोहपछि विवेक प्रयोग गर्नुपर्छ भन्ने कुरा ख्याल गर्दै, होइन, अहिले संयमित भएर ल ठिक छ किन गर्नु भएन भने हामी निरन्तर प्रश्न गरिरहेका छौँ। संस्थागत गर्ने कुरामा चाहिँ अब दुई तिनवटा कुराहरू छन् भ्रष्टाचार सम्बन्धी कुराहरूमा। अब यो एक्लो जेनजी पुस्तालाई अथवा जेनजी विद्रोहमा जुन प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूलाई मात्र तपाईँहरूले गर्नु भएन गर्नु भएन भनेर पनि हुँदैन कि यो संस्थागत गर्ने जिम्मेवारी त हरेक पुस्ताको हुनु पर्यो, होइन, हरेक पार्टीको हुनु पर्यो। यो मुद्दा हामी यो मुद्दालाई चाहिँ मान्छौँ, उहाँहरूको मुद्दा हामीले उठाउँछौँ भनेर उहाँले भन्दै गर्दाखेरि भोलिको दिनमा फेरि त्यही स्थिति आयो भने त बढी हामीभन्दा त उहाँ बढी जिम्मेवार हुनुपर्ने होला नि त उहाँहरू, होइन, जसले चाहिँ त्यो दुई तिहाई ल्याएर सत्तामा आउनुहुन्छ उहाँहरू बढी जिम्मेवार हुनुपर्ने होला। आन्दोलनलाई संस्थागत गर्ने क्रममा चाहिँ हामीले चाहिँ के छलफल भइरहेछ भने राष्ट्रपतिज्यूसँग चाहिँ एक किसिमको सहमति गर्ने, होइन, हाम्रा मुद्दाहरू के के छन्, एउटा ड्राफ्ट रेडी भइरहेछ अहिले पनि, त्यो जिम्मा चाहिँ प्रधानमन्त्री कार्यालयले पाएको छ। त्यसै विभिन्न जेनजी ग्रुप समूहहरू धेरै छन् नि त, त्यही भएर विभिन्न समूहका प्रतिनिधिहरूलाई बोलाएर एउटा ड्राफ्टमा, एउटा पेपरमा, सिङ्गल डकुमेन्टमा काम भइरहेछ, त्यसलाई चाहिँ सहमति गराउने। र अर्को एउटा कुरा चाहिँ दलहरूसँग पनि एक किसिमको सम्झौता गर्नको लागि नागरिक समाजले पनि काम गरिरहेको छ, हामी त्यसमा पनि काम गर्दैछौँ। दलहरूलाई चुनावमा जानुभन्दा पहिले यो भ्रष्टाचारका जुन मुद्दाहरू छन् यी मुद्दाहरूलाई चाहिँ उहाँहरूले पनि अपनाउनु पर्ने अथवा पार्टीभित्र यो सुध्रिने वातावरण अथवा पार्टीभित्रको जुन यो दलदल छ यसलाई पनि यहाँबाट उम्किनु निस्किनु पर्ने भन्ने खालको किसिमको यस्ता कुराहरू गरेर पार्टी र राष्ट्रपतिज्यूसँग राज्यसँग एउटा किसिमको सम्झौता गरेर अगाडि बढ्नुपर्छ भन्ने छ। तर र हाम्रो साथीहरूलाई चाहिँ आन्दोलनकारीहरूलाई चाहिँ किन पक्रिँदैछ, भदौ 24 का उसलाई मात्र पक्रिँदैछ, भदौ 23 कालाई पक्रिँदै छैन भन्ने जुन कुराहरू आइरहेछ, यसमा हामीले सुरुदेखि नै हामी विधिको शासन मान्छौँ, आयोग पर्खिन्छौँ भनेर भनिराखेका छौँ होइन। अब हरेक फौजदारी मुद्दाको जुन कसुर छ त्यसमा चाहिँ आयोग पर्खिनु नपर्ने रहेछ होइन। कानुनको शासन मान्दै गर्दाखेरि भदौ 24 गतेको घटनामा संलग्न, अब यो विषय दुईवटा कुराले हेर्नुपर्छ जस्तो लाग्छ। रियल आन्दोलनकारी र प्लानिङ रूपमा नै होइन पेट्रोलै हातमा बोकेर सिंहदरबार जलाउने, संसद भवन जलाउनेहरूलाई चाहिँ दुईवटा आँखाले हेर्नुपर्छ जस्तो लाग्छ। किनभने हामी त निहत्ता थियौँ होइन, संसद भवनमा अगाडि उभिँदाखेरि हामी निहत्ता थियौँ, हामीसँग केही पनि थिएन। त्यसैले कि त हामीले सरकारलाई चाहिँ यो आन्दोलनका हरेक अपराधीहरूलाई छुट देऊ भन्नु पर्यो होइन, किनभने होइन भने हामीले पनि कानुनलाई सघाउनु चाहिँ पर्छ। भोलिको दिनमा हामीलाई सोधपुछका लागि हामीलाई उजुरी पर्यो, हामीलाई सोधपुछका लागि बोलाउँछ भने हामी त्यति हिम्मत राख्नुपर्छ कि हामी कानुनको कटघरामा उभिनु पनि पर्छ होइन। भले हामीले केही पनि गरेका छैनौँ होला, तर कानुनलाई सहयोग त गर्नु पर्यो नि त, ताकि मेरो साइडमा हिँडेको अर्को जसले चाहिँ साँच्चीकै यो विध्वंस मचाएको छ त्यो व्यक्ति पक्राउ गर्नको लागि, त्यसलाई ट्र्याक गर्नको लागि त मैले पनि कानुनलाई सहयोग गर्नुपर्ने होला नि त। त्यसैले यो कुरालाई चाहिँ हामीले कानुनलाई सहयोग गर्दै अगाडि बढ्नुपर्छ होला। र रह्यो कुरा भदौ 23 गतेको दोषीलाई चाहिँ पक्राउ गर्ने सन्दर्भमा चाहिँ यहाँ कुराहरू के आइरहेको थियो भने जाँचबुझ आयोगको प्रमुख चाहिँ निष्पक्ष हुनु भएन भनेर भन्नुभयो। त्यो त्यस दिन फिल्डमा हुने बेला फिल्डमा भएका र बाहिरबाट हेर्ने अब्दुसजीले पनि स्ट्याटस एमाले छोड्यो भनेर लेख्नु भएको थियो भन्ने कुराहरू आइरहेछ। त्यस दिन उहाँले त्यो लेख्दै गर्दाखेरि के उहाँ आफ्नो पार्टीप्रति के भन्छ, पार्टीप्रति उहाँले आस्था राख्नुहुन्न होइन, के उहाँले आफ्नो पार्टीले के भन्न खोज्नुभयो त्यतिखेर गलत भनेर फेरि अहिले उहाँ पार्टीमा किन हुनुहुन्छ भन्ने कुरा होलान् होइन। त्यतिखेर पार्टीको किन प्रतिनिधित्व गर्दै आउँदै हुनुहुन्छ उहाँ, त्यतिखेर पार्टी छोडे भन्ने अहिले पार्टीको प्रतिनिधित्व गर्दै आउने होइन। त्यतिखेर त सबैले आफ्नो अभिव्यक्ति दिएका थिए नि होइन। अब आयोगले आफ्नो काम गर्छ, आयोगले आफ्नो काम गर्ने क्रममा आयोगले गरेका, आयोगले बयान लिन बोलाएका हरेक व्यक्ति त्यहाँ आउनुपर्छ, चाहे त्यो हामी किन नहोस्, चाहे त्यो कुनै उच्च पदमा बसेका भूतपूर्व प्रधानमन्त्री र भूतपूर्व गृहमन्त्री र सिडिओ किन नहोस्, हरेकले कानुनलाई सघाउनुपर्छ, कानुनी कटघरामा उभिनुपर्छ भन्ने हो। यत्रो 40 वर्ष जसरी उहाँ यो देशलाई भ्रष्टाचारको भुमरीमा फसाउनु भएको छ, 2 महिनामा उहाँहरू सोच्नुहुन्छ जादुको छडी घुम्छ र सब भ्रष्टाचार निर्मूल हुन्छ भनेर सोच्नुहुन्छ।
यो कुरा रक्षा तपाईँको प्रधानमन्त्रीले त 5 दिनमा चाहिँ यो देशको सबै भ्रष्टाचार चाहिँ नियन्त्रण गरिदिन्छु भन्नुभएकै हो त।
तपाईँको अध्यक्षज्यूले पनि यस्ता यस्ता झुटा सपनाहरू त हामीलाई देशलाई स्विजरल्यान्ड बनाउँछु भन्नुहुन्छ, मोनोरेल लिएर आउनु भन्नुहुन्छ, ल्याउनु भयो त, ल्याउनु भयो त, तपाईँहरूको जे भए पनि ल्याउनु भयो त।
स्विजरल्यान्ड अर्कैले भनेको होला, स्विजरल्यान्ड अर्कैले भनेको होला।
2 महिनामा तपाईँहरू अलिकति प्र्याक्टिकल त हुनुहोस् भने के, माफी माग्छु पनि भन्ने अनि ए दिएको त्यही पुरै कुराहरू गरा गरे यस्तो के हो यो ताल भने दुई कुराहरू किन गर्नुहुन्छ, दुईमुखी किन हुनुहुन्छ? कि त माफी मागे हामी सुध्रिन्छौँ भन्नु पर्यो। अब 2 महिनामा भ्रष्टाचार निर्मूल हुने वातावरण तपाईँहरूले बनाइदिनु पर्यो नि त। 2 महिनामा कर्मचारी तन्त्र यस्तै यस्तै ढाल छ, कर्मचारीहरूमा त्यस्तै दलीय गुटबन्दीहरू छन् होइन, हरेक क्षेत्रमा राजनीतिकरण छ, कसरी यो सरकारले काम गर्छ? माहौल त तपाईँहरूले पनि ल हामी पनि तपाईँहरूलाई सहयोग गर्छौँ भनेर आउनु पर्यो नि त, न कि प्रश्नमा प्रश्न सोध्न तपाईँहरूले पाउनुहुन्छ। यो देशको नागरिक भएपछि आफ्नो सरकारप्रति असन्तुष्टि राख्न तपाईँले पाउनुहुन्छ, तर माहौल बनाइदिने काम तपाईँहरूको पनि हो। आत्मआलोचना गरेँ भन्दैमा, माफी मागे भन्दैमा, शहीदप्रति श्रद्धाञ्जली छ भन्दैमा तपाईँहरूले अब भ्रष्टाचारका मुद्दा तपाईँहरूले बोक्नु भएका थिएन र पहिला होइन? तपाईँहरूले पनि भ्रष्टाचार निर्मूल गर्छु भनेर उहाँहरू आउनुभएको थियो त। 30-40 वर्ष भइसक्यो सुशासनका मुद्दा उठाएका पार्टीले किन सुशासन स्थापित गर्न नसक्या होला होइन? ल हामीले तपाईँहरूलाई यो संसदलाई, अपदस्थ संसदलाई तपाईँहरूले त डिस्कार्डै गरिदिएको हो नि, डिस्क्रेडिटै गरिदिएको हो नि पार्टीहरूलाई यो आन्दोलनले होइन? अब यो त्यसपछि पनि उहाँहरू यसरी मुख उठाएर आउनुहुन्छ र यसरी नसचेर आउनुहुन्छ भने त यो देशको निकास कसरी हामी खोज्ने के? हामी देशको भविष्य भनेर तपाईँहरूले भन्नुहुन्छ, हामी देशको वर्तमान हो के? हामीलाई अहिले चाहियो के चेन्ज? अब यो यतिखेर हामी एक्लैले गर्न सक्छौँ भन्ने कुरा पनि छैन, त्यो अन्तरिम नागरिक सरकारले मात्र गर्न सक्छ भन्ने कुरा पनि छैन। यो देशको स्टेक होल्डर, यो समाजको स्टेक होल्डर त तपाईँहरू पनि त हो नि, तपाईँहरू पनि त अगाडि बढ्नु पर्यो भन्ने कुरा हो, न कि प्रश्न प्रति प्रश्न मात्रै गरेर त केही पनि हुनेवाला छैन। फेरि यस्तै विध्वंस हुन्छ होइन?
यो सिंहदरबार तपाईँले हामीले सिंहदरबार जलाउन हामीसँग आउनुहोस् भने होइन, हामीले सिंहदरबार जलाएको पनि होइन, कसले जलायो भनेर आयोगले निष्पक्ष छानबिन गर्छ, हामीले गर्नु हुँदैन पनि भनेको छैन के। तर कुनै पदमा, उच्च पदमा भएको व्यक्तिलाई चाहिँ आयोग पर्खिनु पर्ने, अनि आन्दोलन 24 गतेको विध्वंसको लागि चाहिँ ल आजैदेखि कारबाही गर, छोपी हाल भन्ने र 24 गतेको घटनालाई मात्र ठुलो बनाउने प्रवृत्तिप्रति हाम्रो आशंका हो। एकदमै बेर मिनिमममा खुसी हुनुपर्ने अवस्थामा हामी आइपुग्यौँ कि आफ्नो कर्तव्य पुरा नगरिदिएर जनताले पाउनुपर्ने आधारभूत आवश्यकताहरू नपाइदिएको भएर होइन, हामी चाहिँ अलिकति पनि कसैले के गर्ने बित्तिकै खुसी भइदिनु पर्ने होइन। जुन कामको लागि तपाईँ त्यो पदमा पुग्नु भएको छ त्यही काम गरिदिएर खुसी भइदिनु पर्ने अवस्था आयो कि हामी होइन। त्यही भएर यहाँ जति पनि कुराहरू उठे मलाई लाग्छ हामी बेयर मिनिमममै रमाइरहेछौँ या हुन्छ नि पार्टी दलभित्रका नेताजीहरू पनि यही कुरा खुसीमा रमाइराख्नु भएको छ या बाहिर हामी बसेर नि यही खुसीमा रमाइरहेछौँ जस्तो लाग्छ। अनि अर्को कुरा, अहिले तपाईँको हातमा सत्ता छ भन्ने जुन न्यारेटिभ छ होइन, हामीले त हाम्रो हातमा सत्ता छ भनेर कहिले पनि भनेका छैनौँ। हामी त के भन्छ सत्तालाई डिक्टेट गर्ने प्रवृत्तिका अगेन्स्टमा लडेका पुस्ता हौँ। हामी चाहिँ सत्तालाई चाहिँ डिक्टेट गर्नुपर्छ भनेर कहिले पनि सोच्दैनौँ, सरकारले चाहिँ हामीले भनेको मान्नुपर्छ भनेर पनि कहिले सोचेका छैनौँ होइन। केही केही म भन्छु प्रवृत्ति त परापूर्वकालदेखि नेपाली राजनीति जस्तो प्रवृत्तिमा थियो, अहिलेको युवा पुस्ताहरूमा पनि त्यस्तै त्यस्तै खालको प्रवृत्ति शैली देखिरहेको छ कि। त्यही भएर यो हाम्रो लडाइँ शैली विरुद्धको लडाइँ पनि हो भनेर भन्छौँ कि हामी होइन। भने शैली परिवर्तन भएन, हाम्रो अवस्था परिवर्तन भएन भने मैले बारम्बार भन्ने गरेको छु, त्यो कुर्सीमा फेरि त्यही अनुहार रिपिट हुने हो, उहाँ व्यक्ति रिपिट नहुने होला होइन। केपी ओलीको ठाउँमा सानो केपी ओली आउने हो, शेरबहादुरजीको ठाउँमा सानो शेरबहादुरजी आउने हो, प्रचण्डको ठाउँमा सानो प्रचण्ड नै आउने हो यदि हामीले हाम्रो शैली परिवर्तन गरेनौँ भने। आज हामी आफूले आफूलाई चाहिँ अहिलेको केपी ओली, अहिलेको शेरबहादुर र अहिलेको प्रचण्डसँग तुलना गरेर आफूले आफूलाई राम्रो भनिरहेका छौँ। हाम्रो उमेरमा उहाँहरूले के के गर्नुभएको थियो त्यो पनि हामीले विचार गर्नुपर्छ। उहाँहरू अहिले आएर पो भ्रष्ट हुनुभयो त होइन। त्यही भएर हामी युवा पुस्ताले पनि हाम्रो शैली चेन्ज परिवर्तन गर्नुपर्छ भन्ने कुराले चाहिँ सत्तालाई डिक्टेट गरेर हामी अगाडि बढ्दैनौँ। सत्ता आन्दोलनको भरमा सरकार बनेको हो, तर सरकारले हामीले भनेको गर्नुपर्छ भन्ने छैन। यो सरकार सबैको सर्वमान्य सरकार हो। अब सर्वमान्य सरकार भइसकेपछि सर्वपक्षीय सरकार भन्ने कुरा आउँदैन। के हो सर्वपक्षीय सरकार भनेको? त्यसैले सर्वमान्य प्रधानमन्त्री सुशीला कार्कीजी हुनुहुन्छ, सर्वमान्य प्रधानमन्त्रीको सर्वमान्य क्या र यसै गरी नै यो चल्ने हो। पहिलो कुरा त हामीहरूलाई चाहिँ उहाँहरूप्रति विश्वास छैन होइन। अब यो प्रस्ताव राख्दै गर्दाखेरि के हो के हुने हो भन्ने कुरा हो। उहाँहरूले त्यो विश्वास हामीलाई कन्फिडेन्समा लिन सक्नु नै भएको छैन, त्यो माहौल मिलेकै छैन, बनाइएकै छैन र अप्रोच पनि भएको छैन। त्यही भएर संसद पुनर्स्थापनाका कुरामा विश्वास पनि छैन भन्ने कुरा हो होइन। र यो कुरामा त म धेरै बोलिनँ, हामी त्यसरी जान नै चाहन्न। हामी त अहिलेको अन्तरिम सरकारलाई यहाँहरूले पनि सहयोग गरेर चुनावी माहौल बनाउनुपर्छ भन्ने कुरामा चाहिँ यहाँहरूले सपोर्ट गर्नुपर्छ लाग्छ। र अहिलेको फागुन 21 मा चुनाव हुँदैन भन्ने कुरामा अब उहाँले जस्तो घोषणा गर्नुभएको छ, यदि भयो भने उहाँले के गर्नुहुन्छ? हामी सबै यहीँ छौँ होइन। यदि भयो भने चाहिँ यस्तो छ कि 10 वर्ष जनयुद्धमा हतियार उठाएका माओवादीलाई त शान्ति प्रक्रियाबाट होइन लिएर आएर सम्झौता गरेर चुनाव भयो यो मुलुकमा भने अहिलेको अवस्था त त्यति अशान्तिपूर्ण त छैन नि त। त्यही भएर यो अवस्था यो माहौल छैन भनेर चुनावलाई टार्ने काम चाहिँ नगरौँ, बरु यो माहौल सुधार्न आफ्नो तर्फबाट के कसो सहयोग गर्न सकिन्छ त्यो गरौँ भनेर म यहाँहरूलाई अनुरोधै गर्न चाहन्छु कि अबको निकास के भन्ने विषयमा कुराहरू उठिसकेका छन्। यहाँहरूले पनि केही किसिमको प्रतिबद्धता जनाउनु नै भएको छ। अहिलेको अवस्थामा गृहमन्त्रीको राजीनामा पनि निकास होइन, उहाँलाई काम गर्न दिनुपर्छ भन्ने हो, पोलिटिकल हुनुपर्छ हामी पनि भन्ने हो। अघिदेखि कुरा के आइरहेको थियो भने लोकतन्त्रलाई खतरा छ, संविधानलाई खतरा छ भन्ने कुराहरू आइराख्दाखेरि चाहिँ लोकतन्त्रको सबैभन्दा ठुलो शत्रु भनेकै भागभन्डा हो, जो आफ्नो स्वार्थको लागि आफ्नो कुर्सी बचाउनका लागि भागभन्डा गरेर देशलाई सकाएर आज यहाँ यो अवस्थासम्म आइपुग्नु भएको छ। लोकतन्त्रलाई यहाँहरूबाटै खतरा छ। तर अब मैले अन्तिममा चाहिँ के भन्न चाहन्छु भने जनताको नयाँ जनादेशको लागि यहाँहरू तयार हुनुहोस्, यहाँहरूलाई शुभकामना छ। मेरो मेसेन्जरको च्याटमा, मेरो कमेन्ट्समा मलाई ट्याग गरेर गर्ने रेप थ्रेट होइन, मर्डर थ्रेट, त्यो केपी ओलीको म झोले हो भन्ने जुन पोस्टर छ त्यो प्रोफाइल पिक्चर राखेका व्यक्तिहरूबाट आइरहेछ।
त्यसो छ भने तपाईँ र म सँगै जाउँ, यो साइबर अपराध ब्युरोमा जाउँ, त्यहाँ उजुरी हाल्नुहोस् र जसले त्यसो गरेका छन् तिनलाई कारवाही हुनुपर्छ।
गरिरहेको छु, सँगै तपाईँ जानु पर्दैन, तपाईँ सँगै सुन्नु न अब्दुसजी, बोल्न दिनुहोस्, बोल्न दिनुहोस्, बोल्न दिनुहोस् न। र
गृहमन्त्रीलाई पनि म आफ्नो त्यो व्यक्तिगत रूपमा पनि म आग्रह गर्छु, तपाईँहरूकै सरकार छ, ती सबैलाई एक एक गरेर कारवाही गर्नुहोस्, त्यसमा मेरो समर्थन छ। तर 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 तिनको टोपी मलाई नलगाउनुहोस्, मेरो यति हो।
यसो तपाईँले समर्थन गरे पनि नगरे पनि कारबाहीको प्रक्रिया त आफै अगाडि बढिहाल्छ।
धन्यवाद।
मैले अरू धेरैजनालाई साइबर ब्युरोमा उजुरी पनि दिइसकेँ, जसले मलाई रेप थ्रेट र मर्डर थ्रेटहरू दिइरहेको छ, चरित्र हत्या गरिरहेको छ। ती सबै एमालेका कार्यकर्ताहरू होइन, पार्टी दलमा आबद्ध व्यक्तिहरू हुन्। दलको संस्कार कस्तो छ भन्ने कुरा त्यहाँबाट छर्लङ्गै पनि देखिन्छ। अहिले आएर अन्य साथीहरूलाई चाहिँ यो सिंहदरबार जलाउने, त्यो गर्ने, त्यो गर्ने नभन्नुहोस्। हामी सबैजना यही समाजको उपज हौँ होइन। यो समाजले कस्ता व्यक्तिहरू जन्माइरहेको छ भन्ने कुराको प्रमाण दलभित्र पनि छ र समाजमा पनि छ। यहाँबाट चोखिनको हामी कोही पनि पाउँदैनौँ होइन। यो कुरालाई अगाडि यसरी तपाईँहरू लिएर आउनुहुन्छ र समग्र जिम्मा आन्दोलन जेनजी पुस्तालाई मात्र दिनुहुन्छ भने यो पनि स्वीकार्य छैन। र म अरू धेरै कुराहरू केही पनि बोल्न चाहेन।
अब निकासको बाटो के हो त?
हामीले होइन जति हुन्छ, म सायद अन्तिम अन्तिम पनि हो यो है।
ठ्याक्कै तपाईँ
अब उहाँहरूले भनेका कुराहरू हामीले जति भन्दा पनि यो होइन यसो हो है होइन, यसरी आन्दोलन भएको थियो या हाम्रा मुद्दाहरू यी हुन् होइन, यत्रो वर्ष भ्रष्टाचार भयो क्या यो देशमा, बेतिथि बढ्यो होइन, हामीले हाम्रो देशमा भविष्य नै देखिरहेको छैनौँ, हामीले उचित शिक्षा नै पाएको छैनौँ, सुदूरपश्चिम कर्णाली लगायतका भेगहरूमा ठाउँहरूमा राम्रो स्वास्थ्य सुविधा नै छैन, यो देशका नागरिकहरू बिहान के खाउँ बेलुका के खाउँ भनेर अझै पनि हुन्छ नि जोहो गर्दैछन्। त्यो यो देशका ती नागरिकहरूलाई यो देशमा त्यो कुर्सीको ठाउँमा केपी ओली आए पनि केही फरक पर्दैन, सुशीला कार्की आए पनि केही फरक पर्दैन, यहाँहरूमध्ये जो आए पनि केही फरक पर्नेवाला छैन। उहाँहरू बिहान के खाने बेलुका के खाने भनेर जोहो गर्दै आफ्नो दिन काटिराख्नु भएको छ। त्यसैले म धेरै कुराहरू केही पनि भन्दिनँ। मलाई अबको निकास चाहिँ यो सरकारको आफ्नो म्यान्डेट छ, हेर्नुहोस् होइन, चुनावी माहौल बनाएर अबको यो सरकार त एउटा फट्के पुल खोला तर्नको लागि एउटा फट्को मात्रै हो। अब बन्ने पार्लियामेन्टले हो नै हो पक्की पुल बनाउने होइन, हाम्रो अब आशा भरोसा भनेको त्यो नै हो। तर अब यो सरकारसँग पनि आफ्नो आन्दोलनको म्यान्डेट पनि छ, भ्रष्टाचारका मुद्दाहरूदेखि लिएर यी सुशासनका कुराहरूमा यसले काम गर्नुपर्छ र यी कुराहरू प्यारललै लिएर जानुपर्छ भन्ने हाम्रो विश्वास हो होइन। धेरै कुरा चाहिँ केही भन्दिनँ, निकास मलाई चाहिँ यही नै लाग्छ। अन्तिममा चाहिँ यति धेरै कुराहरू यहाँ बसेर यो कुर्सीमा बसेर सुनिराख्दाखेरि चाहिँ मलाई के महसुस भयो भने राजनीतिमा लाज भन्ने कुरा चाहिँ हुँदैन रहेछ, इमान भन्ने कुरा चाहिँ हुँदैन रहेछ।
कसले पचायो लाज?
अब तपाईँलाई त्यो त सबैलाई जगजाहेर छ, प्रष्टै छ होइन। त्यही भएर हुँदैन रहेछ। अनि हामीले सिकेको संस्कार पनि, राजनैतिक संस्कार पनि सायद युवा पुस्ताले भनेको यहाँहरूबाटै सिक्ने होला, हामीभन्दा अघिल्लो पुस्ताहरूबाटै सिक्ने होला र हामीले सिक्दै आइरहेको पनि यही नै छ। तर अब यो अबको राजनैतिक संस्कार चाहिँ यस्तो हुनु हुँदैन है, हामीहरू सच्चिनुपर्छ, तपाईँहरू सच्चिनुपर्छ नै भन्ने अनुरोध गरेँ। धन्यवाद।
अब राजन दाहाल नेताज्यू।